अहिले घरमा बसेपछि एकदमै चिसो हुन्छ, पार्कमा आएपछि त्यो घामहरू तापेपछि अनि अहिले इक्जाम पनि चलिरहेको हुन्छ, अनि रुममा बसेर पढेपछि त्यस्तो कुराहरू दिमागमा घुस्दैन नि त। अनि यहाँ ट्याक्क हद्दो घाममा आएर बसेर यस्तो हावापानी खाँदै वरिपरि चराचुरुङ्गीहरूको आवाज सुन्दै हैन यस्तो ठाउँमा पढ्दाखेरि अलिकता दिमागमा पनि घुस्छ नि त। दिन काट्न सजिलो पनि गराइदिन्छ, साथीहरूसँग गफ गर्दै खानुको त्यो मजा नै छुट्टै हुन्छ नि त। उपत्यका हेर्नु हो भनेपछि अहिले घरै घरहरूले घेरिसकेको छ, कति त्यस्तो ठाउँ पनि छैन कि मान्छेले कुनै पनि एउटा खुल्ला वातावरण पाएर आफूलाई अनुकूल हुने गरेर बाहिरतिर आएर यस्तो कुनै समय मिलाएर चाहिँ यस्तो बाहिर हावा खान जाऊँ भने पनि त्यस्तो स्थानहरू नै भेट्न गाह्रो छ नि त। त्यसको लागि त राज्यले केही ध्यान आकर्षण गर्न चाहिँ जरुरी छ।
एकदम रमाइलो लागिरहेछ। बच्चाहरूको पनि अहिले भ्याकेसन हो, बिदा हो, अनि त्यही भएर एकछिन पार्कमा गएर उनीहरूलाई खेलाउन पाउँदाखेरिको उनीहरूको छुट्टै मजा हुन्छ बच्चाहरूलाई। आमालाई पनि घाममा एकछिन घुमाउनु ल्यायो भने अलिकति एक्सर्साइज पनि हुन्छ, हिँडाइ हुन्छ। त्यो भएर चाहिँ अनि एकछिन भए पनि जाउँ न भनेर हामी आयौँ। भिटामिन सी थुप्रै दिन्छन्। बदामले पनि चिल्लोपन हुन्छ, जाडोयाममा चिल्लोपन पनि शरीरमा चाहिन्छ भन्छ। त्यसले गर्दा बदाम र सुन्तला धेरै फाइदाजनक हुन्छ भनिन्छ, त्यसले गर्दाखेरि खाइन्छ। पार्कलाई अहिले जति पनि पार्कहरू छन् त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ जस्तो लाग्छ।
मलाई त एकदम खुसी लागेको छ। यसको लागि चाहिँ व्यवस्थापन राम्रै गर्नुपर्छ। अब महानगरपालिकाले यो कमल पोखरीको चाहिँ अब व्यवस्थापन राम्रो गरिरहेको छ। 70 वर्ष पुगिसकेका मान्छेको यो घुँडासुँडा दुख्छ, भिटामिन डी पुग्दैन, अनि घाम ताप्दा भिटामिन डी पाउँछ हामी, त्यो चाहिँ धेरै फाइदा हो। केटाकेटीहरूलाई पनि यसो घुम्न रमाइलो ठाउँ छ, रमाइलो गर्छन्, बस्छन्, फोटो खिच्छन्, अब खाजा खान्छन् यसो आएर। अब यहाँ वरिपरि के अरे अफिसको स्टाफहरू पनि आउँछन्, यसो घुम्न रमाइलो गर्न आउँछन्। त्यो त एकदम बेनिफिट हो नि उहाँहरूलाई। यस्तो ठाउँ छैन, पुरानो ढाँचाको चाहिँ नि यो चौतारा जस्तो बनाएको छ, जसले गर्दा यो कमल पोखरीलाई चाहिँ नि एकदम शोभा दिएको छ।
हिउँदो त घाम प्यारो लाग्ने त हो, बर्खा चाहिँ शीतल प्यारो लाग्ने, मजा भयो घाम ताप्दाखेरि। घाममा बस्दाखेरि अब भिटामिन डी पाइन्छ भन्ने कुरो गर्छन्, भिटामिन डी पाइन्छ। घाम अब हाम्रो बुढाबुढीको त अब घामको सहारै हुन्छ। घामले गर्दा अब के राँगन साँगन बास साथ अब अलि हट्छ र चिसोमा बस्दाखेरि यो हिउँदको सिजनमा त बढ्छ, त्यसैले घाममा मजा आउँछ। अनि बुढाबुढी मिलेर हामी यसो गफसफ गर्ने हुन्छ, राम्रै भएको छ। पुरै नेपाल अधिराज्यका मान्छे टुँडिखेलमा आएर बस्छन्, त्यो रत्न पार्कमा बस्थे, त्यहीँ पनि प्रतिबन्ध लाए, बस्न पाएनन्, सारा घरै घर छन्, बस्ने ठाउँ छैन। अलि एक खुल्ला ठाउँ मञ्च पनि यही छ, यही पनि राम्रो व्यवस्थित गरिदिएको भए हामी नेपाली जनतालाई राम्रो हुन्थ्यो। अब चाहिँ त्यत्तिकै आएर माटोमा बसिरहेको छ।
साथीहरूसँग रमाइलो हुन्छ घाम तापेर, अनि यसो साथीहरू धेरै छन्, गेम हेर्न पाइरहेको छु, क्रिकेट, फुटबल थुप्रै गेमहरू हेर्न पाइरहेको छु। अहिले बस्नलाई बेन्चहरू राखिदिनु पर्यो, फोहोरको व्यवस्थापन गर्नु पर्यो, अनि ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिने फोहोरको लागि।